भाइहरूले चाहिँ मलाई अन the way बाटोमा हेल्प पनि गरेको थियो। म चाहिँ यस्तो ब्रोक अवस्थामा थिएँ कि
हाम्रो चेतन दाइले छ नि होइन, मेरो यो केटोको होइन पैसा लिनुभएको रहेछ होइन, रेकर्ड गरिदिन्छु भनेर। अनि पछि अहिलेसम्म गायब, मान्छे गायब के पैसा लिएपछि मान्छे गायब।
दाइ गायब हुनुभयो।
अब I'm sorry चेतन दाई होइन, माफी माग्छु, तपाईँ पनि अब सानो भाइ मेरो भाइ भनेर तपाईँ माफ गरिदिनुहोस् होइन, कहिलेकाहीँ गल्ती हुन्छ। धरानमा हुँदाखेरि हाम्रो चेतन दाईले 5K लिनुभएको रहेछ साथीबाट होइन उधारो। त्यति बेला दाईको पेट्रोल थिएन रहेछ काठमाडौँ आउँदाखेरि, अनि मेरो साथीले हेल्प गरेर रहेछ 5000 दिनलाई। अनि पछि अब काठमाडौँमा भेटेपछि रेकर्डको कुरा गर्नुभएछ उनीहरूले होइन।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। भिडियो के सम्बन्धी छ भनेर हाइलाइट र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ भिडियो बनाउँदिन भनेर बसिरहेको थिएँ, तर दुई तीनजनाको म्यासेज आयो मलाई। चेतन कार्की र रोमन राईको साथीहरू बीच चाहिँ कन्ट्रोभर्सी चलिरहेको छ। यो हिपहप भित्रकै कुरा हो, यो कुराको बारेमा पनि केही जानकारी पाउन सकिन्छ कि भनेर उहाँले म्यासेज गरिसके पछाडि मैले केही कुराहरू खोज्ने र पत्ता लगाउने कोसिस गरेको छु।
भाइहरूले चाहिँ मलाई अन the way बाटोमा हेल्प पनि गरेको थियो। म चाहिँ यस्तो ब्रोक अवस्थामा थिएँ कि
अब दाइ अरू कुरा त होइन, अब 10,000 फिर्ता।
सुरुमा यो कन्ट्रोभर्सी कसरी स्टार्ट भएको थियो भनेर बुझाउन चाहन्छु। योभन्दा अगाडि रोमन राईले दुईवटा भिडियो सार्वजनिक गर्नुभएको थियो, तर रोमन राईको युट्युब च्यानलमा गएर हेर्दा त्यो भिडियोहरू हटिसकेका छन् र लास्ट भिडियो चेतन कार्की सम्बन्धी उहाँले सरी भन्दै चाहिँ बनाउनु भएको छ। त्यसको बारेमा पनि हामी चर्चा परिचर्चा गर्छौँ। सुरुमा कन्ट्रोभर्सी कसरी स्टार्ट भएको थियो त्यो बारे बुझौँ। रोमन राईको डिलिट भएको भिडियोको आधारमा हामी यो बुझ्न सक्छौँ कि चेतन कार्कीलाई चाहिँ रोमन राईको साथी शिखरले चाहिँ धरानमा भेट्नु भएको थियो अनि चेतन कार्की चाहिँ अबर परेको अवस्थामा 5000 सहयोग गर्नुभएको थियो। 5000 सहयोग गरे बापत उहाँले चाहिँ ऱ्यापर हुनुहुँदो रहेछ, काठमाडौँ आएको बेला मलाई सम्झिनु, हामी मिलेर गीत रेकर्ड गरौँला, स्टुडियो पनि छ जस्तो कुराहरू गरिसकेपछि र काठमाडौँ आएर चेतन कार्कीलाई भेटिसके पछाडि चाहिँ फेरि पनि 5000 थपेर 10,000 बनाउनु भएको थियो। शिखर राई चाहिँ चेतन कार्कीको स्टुडियोमा पुगेर पनि भ्लग टाइपको नर्मल भिडियो चाहिँ चेतन कार्की युट्युब च्यानलबाट पनि सार्वजनिक भएको थियो। अडियोको कामको लागि दिएको पैसा 4-5 महिना बित्दा पनि न चेतन कार्कीको तर्फबाट पैसा नै फिर्ता आउँछ, न त अडियोको काम भएर अडियो नै आउँछ। यो विषयमा चाहिँ एङ्ग्री भएर रोमन राई र उहाँको साथीले चाहिँ भिडियो बनाउनु भएको थियो। त्यो भिडियो अहिले डिलिट भइसकेको छ।
So Shikhar bro in the house all the way from Dharan होइन, हामीले
ए धरान होइन दाइ, भोजपुर हो।
ए भोजपुर हो, तर धरानमा चाहिँ भेट भएको थियो क्या भाइसँग मेरो भाइ।
त्यस धरानमा भेट भएको थियो पहिला हो।
अनि यहाँ हाम्रो अर्को भाइ यहाँ पुरा खिच्दैछ पछाडि बसेर होइन। अनि उनीहरूलाई चाहिँ मैले के भएको थियो भन्दाखेरि I have like एउटा इन्सिडेन्ट के छ भन्दाखेरि मैले उनीहरूलाई चाहिँ धरानमा भेटेको थिएँ होइन, लङ टाइम ब्याक। अनि त्यसपछि चाहिँ म कति दिनपछि चाहिँ I had to go inside, म भित्र जानु परिरहेको थियो, पर्यो मतलब समय नै त्यस्तो भयो। अनि भाइहरूले चाहिँ मलाई अन the way बाटोमा हेल्प पनि गरेको थियो। म चाहिँ यस्तो ब्रोक अवस्थामा थिएँ कि I had no money for my fuel, diesel हाल्न पनि पैसा नभएर भाइहरूले चाहिँ मलाई होइन ब्रो 5000 रुपिस हेल्प गरेको थियो त्यति बेला। So I still owe that, मैले दिनु पनि पर्नेछ होइन।
आजको होइन भ्लग्समा चाहिँ होइन मैले चेतन दाईको बारेमा कुरा गर्न आँटेको हो क्या होइन। हाम्रो चेतन दाईले छ नि होइन, मेरो यो केटोको होइन पैसा लिनुभएको रहेछ होइन, रेकर्ड गरिदिन्छु भनेर। अनि पछि अहिलेसम्म गायब, मान्छे गायब के पैसा लिएपछि मान्छे गायब।
दाइ गायब हुनुभयो।
मलाई त खासै थाहा छैन, बरु तै भन्दा केटा के भएको रे खासमा भन्न भन्।
यस्तो कुरा चाहिँ खासमा अब दाइले पैसा, दाइले इमर्जेन्सी थिएछ, दाइले फ्याक्ट भन्नुभयो त सिधा भन्नुभयो त मेरो स्टुडियोको सामानहरू उठाइदिनु आँटो, मैले पैसा दिनुपर्ने थियो, मलाई गरिदिइराख, जति हुन्छ गरिदिइराख, म तिम्रो रेकर्डिङ गरिदिए गर्छु, मेरो काम सकिँदै पनि हुन्छ, अनि बाँकी पैसा चाहिँ पछितिर दिँदा नै हुन्छ भन्नुभयो। हामीले पैसा दियौँ, दाइको काम सकियो। त्यसपछि दाइले भरै भोलि पर्सि गर्दै टाढे टाढै टाढे टाढै, कहिले फोन नउठाइदिने, कहिले के, कति निकै टाइम भइसक्यो भनौँ न। अनि जस योसँग यसो कुरा भयो अहिले, अनि कुरा कुरामा निक्लिएर ठिकै छ नि त, म एकताल कुरा गरिदिन्छु, एकताल गर्छु भनेर कुरा निकालेको हो, त्यही हो।
त्यही त यो कुरा चाहिँ कति एक महिना अगाडिको होइन यो त।
एक महिना त धेरै भइसक्यो, 3-4 महिना भइसक्यो नि।
त्यही त त्यति बेला म भन्
अब 10,000 पैसाले होइन गाइस, ब्याजीमा लागेको भए म यहाँ कति कमाइसक्थेँ, ब्याजीको पैसा कति आइसक्थ्यो होइन।
त्यही भने अब त्यत्रो ठुलो रेस्पेक्टेड मान्छे चेतन दाई होइन, त्यो मान्छेले त्यो दाईले यस्तो गर्यो भन्दा त म त एकछिन त छक परिदिएर भने।
हो होइन, अब दाइले नराम्रो भन्नु खोजेको त होइन होइन दाइ, तर ऱ्यापर्सहरू त्यही भएर हामी त स्ट्रगल गर्दै गरेको ऱ्यापरहरू हो होइन, लाइक हामीलाई नराम्रो हुन्छ अहिले।
जे भए पनि अब रेकर्ड गरिदिन्छु भनेर अनि होइन रेकर्ड गरिदिन्छु भनेर पैसा लिएपछि यसरी झुलाएर राख्नु त भएन नि होइन।
अब दाइ अरू कुरा त होइन, अब 10,000 फिर्ता दिनु त होइन, त्यही हो।
त्यही त, त्यही भने पैसा कहाँ यहाँ बोर्डमा फल्छ र होइन।
हजुर, अब
कि त अब यसो गर्नु पर्यो कि त हाम्रो चेतन दाईले बोलेको कुरा होइन गरिदिनु पर्यो, यसको रेकर्ड गरिदिनु पर्यो राम्रो तरिकाले, कि त 10,000 पैसा फिर्ता चाहिँ दिनु पर्यो है चेतन दाई है।
भनेअनुसारको गरिदिनु पर्यो होइन।
यहाँ फेरि रोमन राई छ नि, फेरि मेरो उको साथमा, मेरो यङ बुद्धको साथमा रोमन राई छ नि फेरि।
यति कुरा त अगाडिको कन्ट्रोभर्सी थियो, त्यस पछाडि भिडियो डिलिट भइसकेको छ। मैले सबै कुरा बुझेँ भनेर चाहिँ रोमन राईले चाहिँ भिडियो डिलिट गर्नुभएको छ र चेतन कार्कीलाई सरी पनि भन्नुभएको छ।
अब I'm sorry चेतन दाई होइन, माफी माग्छु, तपाईँ पनि अब सानो भाइ मेरो भाइ भनेर तपाईँ माफ गरिदिनुहोस् होइन। कहिलेकाहीँ गल्ती हुन्छ होइन, गल्तीलाई रियलाइज गर्नु भनेको ठुलो कुरो हो त्यही नि होइन। रोमन भाइले गल्ती गरेको छ, प्लिज मलाई एकचोटिलाई माफ गरिदिनुहोस् होइन। अर्काको पर्सनल लाइफको, अर्काको कलसल यताउता मैले खासमा त्यो उ नगर्नुपर्ने के भन्छ नि त्यो उहाँ एक्सपोज नगर्नुपर्ने के होइन, मिडियातिर एक्सपोज नगर्नुपर्ने त्यस्तो कुराहरू पर्सनल हुन्छ नि त्यो त, प्राइभेसी हुने कुराहरू हो नि त त्यो त होइन। अनि यसो यसो दिमाग सिमाग खेलाएँ होइन। अनि बिस्तारै मेरो भ्युवर्सहरूको चोइस र मेरो मनले के भनिरहेछ, मेरो भित्री मनले के भनिरहेछ र मेरो भ्युवर्सहरूले के भनिरहेछ, दुइटालाई कम्बाइन गर्दा चाहिँ एउटै कुरा निस्क्यो के। भ्युवर्सहरूले पनि भन्यो अब जब यति पैसाको लागि यस्तो गर्छस् भन्यो, अनि मेरो मनले पनि सोचेँ के जब यति पैसाको लागि के गर्नु होइन। चेतन दाईलाई त रेस्पेक्ट छ, बिग रेस्पेक्ट, तर चेतन दाई भन्दा पनि अगाडिको चाहिँ मेरो साथी भयो के, मेरो ब्लड ब्रदर भयो के होइन। त्यही भएर चाहिँ मैले यताउता केही नसोचिकन मेरो साथीको लागि चाहिँ मैले त्यस्तो गरे मात्रै हो होइन। सकेसम्म यो भिडियो तपाईँहरू चेतन दाईसम्म पुऱ्याइदिनु होला। I'm sorry, मैले माफ मागेँ, मैले रियलाइज गरेँ, मैले कसैलाई नराम्रो बनाउनु खोजेको होइन, अरूलाई डाउन गरेर म माथि चढ्नु खोजेको होइन। मैले
यो कन्ट्रोभर्सीको बारेमा हामीले बुझेको कुरा त यति रहेको थियो। रोमनकै आवाजबाट सुन्न सक्नुहुनेछ के भएको थियो भनेर। उहाँको पोडकास्ट आउँदैछ, फुल पोडकास्ट आउन बाँकी रहेको छ। यस्तो भएको थियो भनेर उहाँले सर्टकटमा यसरी बताउनु भएको छ।
भन्ने मान्छे कसले 10,000 20,000 पैसा कति रेकर्डिङ गरिदिन्छ भनेर खाइदिएर के के भन्ने कुराहरू के हो त्यो, के हो त्यो?
ए हजुर दाइ, हजुर हजुर हजुर। अब खासमा अब त्यो म मजाले एक्सप्लेन गरिदिउँ नि दाइ अब आएको बेला होइन।
गरिदिनु गरिदिनु गरिदिनु।
अब यस्तो हो दाइ होइन, मेरो साथीको चाहिँ अब धरानमा हुँदाखेरि हाम्रो चेतन दाइले 5K लिनुभएको रहेछ साथीबाट होइन उधारो। त्यति बेला दाइको पेट्रोल थिएन रहेछ काठमाडौँ आउँदाखेरि, अनि मेरो साथीले हेल्प गरेको रहेछ 5000 दिनलाई। अनि पछि अब काठमाडौँमा भेटेपछि रेकर्डको कुरा गर्नुभएछ उनीहरूले होइन। अनि पछि फेरि 5 थपेछ रेकर्डिङको लागि होइन। दाइले चाहिँ 15K भन्नुभएको रहेछ, रेकर्डिङ गरिदिन्छु अनि नर्मल तिम्रो भिडियो बनाइदिन्छु, स्टुडियोमै भिडियो बनाइदिन्छु भनेर 15K माग्नु भएको रहेछ। 10K चाहिँ पेड भयो होइन त। अनि 10K paid भएपछि अनि अब रेकर्डिङ सेकर्डिङ गर्ने, अब भ्लगको लागि चाहिँ गयो ऊ होइन, प्र्याक्टिस स्याक्टिस गरेर आयो अरे, प्र्याक्टिसहरू गरेर अनि भ्लगको लागि चाहिँ गयो केटो।
फाइभ बाँकी भयो।
अनि पछि आइसकेपछि चाहिँ अनि दाइले अब कल फोन गर्नुभयो होला कि कहिले अब रेकर्डिङ गर्ने, रेकर्डिङ पाएको छैन अहिलेसम्म, 4 महिना भइसक्यो, 3-4 महिना भयो कि त्यो कुरा भएको होइन। 3-4 महिनासम्म पनि अब दाइले अडियो पठाइदिनु भएको छैन रेकर्ड गरेर होइन, यता झुलाएको जस्तै भयो। दाइले पैसा खायो नराम्रो गर्यो भन्नु खोजेको होइन हामीले। दाइले पैसा लिएर चाहिँ अलिक अलिक ढिलो काम गरिदिनु भयो त्यो मात्रै भन्नु खोजेको हामीले चाहिँ होइन। तर बुझ्नेहरूले चाहिँ के बुझेछ भने चेतन दाइलाई रोमन भाइ र यो यङ बुद्धले मिलेर होइन नराम्रो बनाउनु खोजिरहेको रहेछ भनेर सोचिरहेको रहेछ भने दाइ, तर त्यस्तो होइन, हामीले त काम दाइले ढिलो गरिदिनु भयो मात्रै भन्नु खोजेको। अब चेतन दाइ त मेरो आइडल हो होइन, दाइ भ्लगर हो, दाइलाई मैले दाइलाई नै हेरेर सिकेको होइन दाइ। अब दाइभन्दा अगाडि त मेरो साथी भयो नि त होइन, दाइलाई भन्दा अगाडि त मेरो साथी हो नि त त्यो केटो। त्यही भएर चाहिँ मैले अब यताउता अरूको केही कुरा नसोचिकन म साथीको लागि अगाडि बोलिदिएको मात्रै हो, हामीले नराम्रो चाहिँ केही बनायो होइन।
ए
त्यो चाहिँ आज क्लियर गरिदिएँ है त मैले दाइ, हामीले चेतन दाइलाई केही नराम्रो भनेको छैन, सिर्फ काम ढिलो मात्रै गरिदिनु भयो त्यो मात्रै भन्नु खोजेको हो।
ए त्यस्तो त्यस्तो ठुलो कुरा त रहेछ।
त्यही हो दाइ, त्यही कुरालाई ठुलो कुरा चाहिँ होइन त्यो, तर पब्लिकले चाहिँ अब ठुलो कुरा बनाइदियो त्यसलाई होइन, कन्ट्रोभर्सीमा पारिदियो अब होइन। चेतन दाइ र यङ बुद्धको के बारे छ रोमनको च्यानलमा भन्ने भयो होइन, यताउता न्युजहरू आइरहेको थियो एक दुईवटा होइन दाइ। त्यो कुरा चाहिँ आज क्ल्यारिफाई भयो है हामीले।
अब क्लियरिफाई भयो।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।